सदस्य रहनु भएकोले नगरपालिकाको प्रतीक चिन्हको ढाँचा सर्वसम्मतबाट स्वीकृति भएको घोषणा गर्दछु। प्रमाणीकरण, अभिलेखीकरण तथा राजपत्रमा प्रकाशनका लागि सचिवालयलाई निर्देशन दिन्छु। वर्ष 2081-82 को क्षेत्रगत वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। बढ्दो सहरीकरणसँगै नगर क्षेत्रका विस्थापित हुन लागेका पशुपालन र कृषि खेतीको निरन्तरताका लागि कृषि भूमिको संरक्षण गर्न यसको विकास र विस्तारका क्षेत्रहरूमा आधुनिकीकरण गर्दै उत्पादन तथा उत्पादकत्वमा वृद्धि हुने कार्यक्रमहरू सञ्चालन गरी व्यवसायीकरण गर्ने नीति लिइनेछ। 10. किसानहरूको तथ्याङ्क सङ्कलन तथा वास्तविक समस्या पहिचान गरी नगर गरी किसानहरूको व्यावसायिक हित तथा समस्या समानार्थ किसानको समस्या नगरको सम्बोधन कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 11. माटो गुणस्तर सुधार, उन्नत बिउ बिजनको स्थायी प्रबन्ध, प्राविधिक आधारित सिँचाइ प्रणालीको विस्तारबाट उत्पादनको प्रवर्धन, कृषि क्षेत्रको यन्त्रीकरण र आदिका माध्यमबाट कृषि क्षेत्रको लागत न्यूनीकरण तथा मुनाफा अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको भित्र कृषि उपजका आत्मनिर्भर बनाउन विषादी अवशेष परीक्षण र स्थानीय रोजगार सिर्जनाको लागि कार्यक्रम सञ्चालन गर्न कृषक समूह, निजी कृषि फर्मलाई 3 तहको सरकार तथा निजी क्षेत्र समेतको साझेदारी र समन्वयमा उत्पादनमा आधारित अनुदान उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाइनेछ। 13. कृषि क्षेत्रको तथ्याङ्क विवरण सङ्कलन तथा आवश्यक रणनीति तय गर्नको लागि सुरक्षित र भरपर्दो सूचना प्राविधिक प्रणालीको माध्यमबाट किसान सूचीकरण तथा कृषक परिचय पत्र वितरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 14. खाद्यान्न, खाद्य बाली, तरकारी, नगदेश बाली तथा फलफुलको विशेष क्षेत्र विकास गर्न एक वडा एक उत्पादन पकेट कार्यक्रम सञ्चालन गरी कृषिजन्य उत्पादनलाई विशिष्टकरण कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। 15. पुष्प खेतीको सम्भावनालाई मध्यनजर गरी क्षेत्र विस्तार, विविधीकरण, बजारीकरण, मूल्य अभिवृद्धिमा जोड दिइने नीति लिइनेछ। सहरी क्षेत्रमा बढ्दै गएको घरायसी फोहोरलाई न्यूनीकरण गर्दै घरायसी फोहोर प्रयोजन गरी प्राङ्गारिक मल प्रवर्धन गर्दै कौशी तथा छत खेती, करेसबारी, भर्टिकल गार्डन, हाइड्रोपोनिक जस्ता वैकल्पिक खेती प्रविधि प्रवर्धनमा जोड दिइनेछ। 17. बढ्दो जनघनत्व सँगै सिर्जना भएको प्रचुर माग तथा बजारको व्यापक सम्भावनालाई मध्यनजर गरी पशुपक्षीजन्य खाद्य वस्तु, दुग्धजन्य र मासुजन्य वस्तुको व्यवसायिक उत्पादन तथा निर्यातलाई मुख्य प्राथमिकतामा राखी दुध, मासु र अन्डा हबको रूपमा विकास गर्न विशेष कार्यक्रमहरू लागू गरिनेछ। सामुदायिक कुकुर तथा छाडा रोगी र घाइते जनावरहरूको संरक्षण र व्यवस्थापनमा विशेष प्रबन्ध ल्याइनेछ। शोकमा आधारित घरपालुवा जनावर अभिलेखीकरण कार्य प्रारम्भ गरिनेछ। 19. पशुपक्षी र मानव बीचको अन्योन्याश्रित अन्तर सम्बन्ध तथा स्वास्थ्य जोखिमबारे जनचेतना अभिवृद्धि तथा रोग निर्मूलीकरण नीति अख्तियार गरिनेछ। 20. पशु स्वास्थ्य सुधारको लागि पशु स्वास्थ्य प्रयोगशाला व्यवस्थापन तथा प्राकृतिक तथा कृत्रिम गर्भधारणबाट नमुना सुधार कार्यक्रम प्रभावकारी रूपमा लागू गरिनेछ। वास्तविक कृषकको पहिचान गरी पहिचान तथ्याङ्क सङ्कलन वर्गीकरण गरी कृषिजन्य रोजगारी प्रवर्धन गर्न सूचना प्रविधिमा आधारित तथ्याङ्क प्रणालीको विकास एवं विस्तार गरिनेछ। पशु उत्पादनमा बढोत्तरी गर्न पोषणयुक्त पशु आहारको प्रबन्ध गर्न निजी क्षेत्रको सहकार्यमा जोड दिइनेछ। स्थायी पशु आहारको व्यवस्थाको लागि एक वर्षे तथा बहुवर्षीय घाँस बालीको बीज वृद्धि र विस्तार गर्ने नीति लिइनेछ।
23 पर्यटकीय क्षेत्रका थप सम्भाव्यताको खोजी गरी पूर्वाधार विकास तथा प्रवर्धन गरिनेछ। 24 निजी क्षेत्रको साझेदारीमा पर्यटन क्षेत्रको व्यवस्थापन र विकास गरिनेछ। पर्यटन तथ्याङ्क प्रणाली, सूचना प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग गरी विकास तथा विस्तार गर्दै पर्यटकीय क्षेत्रहरूको बाह्य क्षेत्र प्रचार प्रसार गरिनेछ। 26 संस्कृति र परम्परा आधारित सम्पदाहरूको प्रवर्धन, संरक्षण र विकास गरी यस्ता सम्पदाहरूलाई पर्यटकीय रोजाई क्षेत्रको रूपमा विकास गरिनेछ। 27 शिव सर्किटको रूपमा परिभाषित क्षेत्रहरूको थप विकास गरी राष्ट्रिय पहिचानको रूपमा स्थापित धार्मिक पर्यटनहरूलाई नगरसँग जोड्ने नीति लिइनेछ। 28 प्रकृति सम्पदा तथा जैविक विविधता संरक्षण र प्रवर्धन गर्दै नगरको पर्वतीय भूक्षेत्रलाई पर्यटकीय क्षेत्रको विकास रूपमा विकास गरी राजधानी नजिकको जैविक विविधता अवलोकन आकर्षण केन्द्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। सांस्कृतिक, जातीय, धार्मिक परम्परामा आधारित रैथाने उत्पादनमा आधारित होमस्टे विकास गरी ग्रामीण पर्यटनको प्रवर्धन गरिनेछ। 30 नयाँ धार्मिक संस्कृति परिप्रेक्ष्यको पहिचान विकास गरी पर्यटकीय गन्तव्यको रूपमा विकास एवं विस्तार गरिनेछ। 31 वास्तविक बेरोजगारीको प्रस्तुत तथ्याङ्क प्रणाली विकास गरी बेरोजगारहरूलाई स्थानीय रोजगारका सम्भावित क्षेत्रहरूमा आवश्यक जनशक्तिका रूपमा रूपान्तर गरिनेछ। 32 युवा रोजगारीलाई लक्षित गर्दै उद्यमशीलता विकास गर्न उत्पादनका क्षेत्रहरूसँग सम्बन्धित सिप पुँजी र प्राविधिक हस्तान्तरण गर्दै स्वरोजगार प्रवर्धन र उत्पादन बढोत्तरीको लागि नगर स्वरोजगार अभियान सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट स्वदेश फिर्ता भएका युवाहरूको ज्ञान, सिप क्षमता, प्राविधिक पुँजी, सञ्जाल र पहुँचलाई नगरपालिकाको विकास र समृद्धिसँग जोड्ने लगानी मैत्री वातावरण सिर्जनाको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 34 नगरभित्र बढ्दो बेरोजगार दर कम गर्न स्वदेशमै रोजगारी सिर्जना गरी युवा वर्गमा देखिएको नैराश्यता अन्त्य गर्न दक्ष जनशक्ति उत्पादन गर्ने अभिप्रायले नगर क्षेत्रमा मागका आधारित सिपमूलक, रोजगारीमूलक र आयमूलक तालिमहरू सञ्चालन गर्नको निमित्त वडा नम्बर 7 को घ्याम्पे डाँडामा नगर प्रशिक्षण केन्द्रको स्थापना गरी नवप्रबन्धनका कार्यहरूको शुभारम्भ गरिनेछ। 35 नगर प्रशिक्षण केन्द्रबाट तालिम प्राप्त बेरोजगार जनशक्तिको व्यवस्थित तथ्याङ्कीकरण सहित नगरपालिकाले रोजगार स्वरोजगारका क्षेत्रहरूलाई जोड्न पहल गरिनेछ। 36 नगर क्षेत्रका कम्तीमा 25 जना नागरिकलाई रोजगार उपलब्ध गराउने उद्यम व्यवसायको व्यवसाय नवीकरण शुल्कमा छुट सहुलियत प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। 37 साना तथा मझौला उद्यमीहरूको उद्यम सबलीकरण तथा दिगोपनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 38 सहकारी संस्थाको दर्ता नवीकरण कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। 39 सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रवाह थप प्रभावकारिता ल्याउन र संस्थागत सबलीकरणको लागि आवश्यक कार्यविधिहरूको तर्जुमा गरिनेछ। 40 सहकारी संस्थाहरूको संस्थागत सक्षमता अभिवृद्धि गर्न उपयुक्त नीतिगत प्रबन्ध गरी एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 41 नगरपालिका क्षेत्रमा आफ्नो उद्देश्य अनुरूप सञ्चालित विषयगत सहकारी संस्थाहरूलाई प्रबन्धन गर्न उत्पादन सामग्रीहरू अनुदान सहुलियत उपलब्ध गराई व्यावसायिक रूपमा आकर्षित गरी रोजगारी सिर्जनाको वातावरण निर्माण गरिनेछ। 42 रोजगारीसँग सहकारी कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्थापन गरिनेछ।
43, सबै प्रकारका सहकारीहरूको जोखिम व्यवस्थापनका लागि अनुगमन संयन्त्र गठन गरी परिचालन गरिनेछ।